र यति बेला हामी भुनियाको दुनियाँमा छौँ र भुनिया भनिसके पछाडि एकदमै चर्चित नेपाली सेलिब्रेटी।
भर्खर नयाँ कस्मेटिक के भन्छ, हामी त तराईको मान्छे, अलिअलि अङ्ग्रेजी हामी सिकेर कस्मेटिक पसल खोलेको छु। त आज हाम्रो ओपनिङ।
सुरुमै जादु छ, सुरुमै जादु छ, तिमलाई देखेर, तिमलाई देखेर मुटु किन धड्किन्छ, तिम्रो हेराइमा मात लाग्ने क्या बात।
एक्टिङ भन्दा नि अब सबैले हेरिराख्नु भएको छ, मेरो डायलग त सबैलाई थाहा छैन, तर सब
अलिकति नयाँ डायलग सुनाउँ कि अलिकति मजा आउँछ कि?
नयाँ डायलग। अरे धुर्मुसवा कति सुन्तली सुन्तली भन्छस् रे कि हामी मरेको छ, काल रात हामीले तोरो सपनामा देखल बा।
सबै मनपर्छ, उसको म्युजिक भिडियोदेखि लिएर सबै थोक मनपर्छ मलाई हैन। अब आफ्नो भएपछि मनपर्छ भन्छ होला मान्छेले, त्यही पनि कामको एप्रिसिएट चाहिँ गर्नुपर्छ जस्तो लाग्छ मलाई हैन। नयाँ पसल खोलिरहेछ, त्यही भएर म पनि बबरमलदेखि आएको यहाँनिर कस्टमर भएर।
हरिसा दिदीको पसलबाट सामान किनेर चाहिँ हेयर कलर गर्दै हुनुहुन्छ है, हेर्नुहोस् राम्रो छ, हेर्नुहोस् जनताहरूलाई।
आजसम्म मैले लगाएकै छैन हेयर कलर, त्यही भएर पहिलोचोटि।
Umang TV, a bunch of entertainment. दर्शकबिन नमस्कार, उमङ्ग टिभी तपाईँहरू हेर्दै हुनुहुन्छ, म स्वागत गर्न चाहन्छु। मेरो नाम हो पारस भट्टराई भने यति बेला मलाई क्यामेरामा हेल्प गर्दै हुनुहुन्छ अर्जुन गिरीले। म यति बेला पेप्सी कोला नजिकै छु र यति बेला हामी भुनियाको दुनियाँमा छौँ र भुनिया भनिसके पछाडि एकदमै चर्चित नेपाली सेलिब्रेटी भुनियाको ठाउँमा छौँ यति बेला र उहाँको नाम चाहिँ हरिसा बानिया रहेको छ। उहाँले भर्खरै मात्र एउटा नयाँ बिजनेसको स्टार्ट गर्नुभएको छ। पछाडि तपाईँले ब्याकग्राउन्डमा देखिराख्नु भएको छ उहाँको कस्मेटिक, जुन पाथिभरा कस्मेटिक भनेर लेखिरहेको छ, त्यहाँ तपाईँले देखिराखेको दृश्यमा चाहिँ पछाडिपट्टि देखिरहेको दृश्यमा चाहिँ हरिसा बानियाको स्वयं आफूले चाहिँ एउटा नयाँ बिजनेस स्टार्ट गर्दै हुनुहुन्छ र उहाँको बिजनेसको विषयमा अनि त्यसै गरी उहाँको अहिलेसम्मको जुन यो कलाकारिताको क्षेत्रमा के कस्तो कुराहरू भइरहेका छन् हामी उमङ्ग टिभीबाट तपाईँहरूमा प्रस्तुत गर्नेछौँ। अहिलेको लागि जाउँ हामी। दर्शक, यति बेला म भुनिया दिदीको पसलमा आइसकेको छु र भुनिया दिदी यहीँ हुनुहुन्छ। दिदी नमस्कार, के छ, आराम हुनुहुन्छ पक्कै पनि है?
नमस्ते, आरामै छु
अनि नयाँ पसल स्टार्ट गर्नुभएको छ हो?
हजुर। नमस्ते, Umang YouTube channel Umang TV हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरू, म हरिसा बानिया भुनियाको न्यानो अभिवादन। यो सानो सप गरी खाने भाँडो भनौँ न,
तपाईँले चाहिँ स्टार्ट गर्नुभएको छ बिजनेस, योभन्दा अगाडि पनि कुनै बिजनेस गर्नुभएको थियो?
होइन फर्स्ट टाइम हो, बिजनेस फर्स्ट टाइम हो, अफिसै छ तर बिजनेस चाहिँ पहिलोचोटि हो।
कस्तो अनुभव भइरहेको छ त आज? अब यहाँ कस्टमर पनि धेरै देखिरहेको छु मैले है, यहाँ धेरै कस्टमर हुनुहुन्थ्यो पसलमा पनि, आज पहिलो दिन पनि भएर होला। अनि अर्को कुरा चाहिँ अब हरिसा बानिया जो भुनियाको नामले एकदमै चिरपरिचित हुनुहुन्छ, उहाँलाई धेरै चिन्नुहुन्छ नि त, कोही बाटोमा देखिने बित्तिकै पनि आउनुहुन्छ होला होइन? कस्तो महसुस कस्तो भइरहेको छ तपाईँलाई?
एकदम खुसी लागिरहेछ होइन। अब त्यो हुन्छ एउटा नामले पनि एउटा चल्दो रहेछ भने चाहिँ मैले त्यो पाएँ कि। अनि त्यसपछि अब आइराख्नु भएको छ कतिले चाहिँ अब कन्ट्याक्टमा अब यो टाइम दिइराख्नु भएको छ, हामी यति बजी आउँछौँ यति बजी आउँछौँ भनेर भनिराख्नु भएको छ। अनि मैले चाहिँ सिम्पल तरिकाले हुन्छ नि, स्टार्टिङमा त मेरो पनि नयाँ काम हो, नयाँ बिजनेस हो, अनि सबैजना आइराख्नु छ। कतिलाई त मैले पछाडि पनि राखिरहेको छु वेटिङमा, किनभने सबैले सामान एक एकवटा गर्दा, किनभने म पनि मेरो पनि पहिलोचोटि हो नि त, त्यति धेरै मलाई नि आइडिया नहुन सक्ला। अनि त्यही भएर अनि यहाँ अब बसिराख्नु भएको छ, अनि अरू सबैले चाहिँ अब यतिखेर आउँछु भनिराख्नु भएको छ कि मलाई।
अब सानैदेखि अब मेकअप गरिराख्ने बानी, त्यही मेकअपलाई चाहिँ त्यही बानीलाई चाहिँ तपाईँले अब यो बिजनेसमा चाहिँ रूपान्तरण गर्नुभएको छ।
अब एउटा कुरा के भने अब मिडिया फिल्डको मान्छे होइन, हामी पनि सोह्र श्रृङ्गार गरेर बस्नुपर्छ होइन। अनि त्यो भएपछि अनि श्रृङ्गारकै चिज बेच्दा चाहिँ अलिकति बेस्ट होला कि होइन। अब म एक्ट्रेस भएको नाताले मेरो अब हरेक चिज मलाई थाहा हुन्छ नि त, के चिज चाहिँ बेस्ट हुन्छ, के चिज दिँदा बेस्ट हुन्छ, के चिज चाहिँ दिँदाखेरि चाहिँ राम्रो चिज अफर आउँछ भन्ने हुन्छ नि त। अनि त्यही चिजको अब स्टार्टिङ हो, let's see.
अब भुनियालाई अब धेरै ठाउँबाट डिमान्ड पनि आइरहेको हुन्छ, स्टेज पर्फर्मेन्समा धेरै जानुहुन्छ तपाईँ, तपाईँको एकदम हुन्छ नि पारिश्रमिक पनि एकदम महँगो छ भन्ने सुनेको थिएँ मैले।
पारिश्रमिक ठाउँ हेरेर
त्यतातिर छोडेर चाहिँ अब यो जुन कस्मेटिक पसलतिर लागिराख्नु भएको छ, एउटा आफ्नो बिजनेसतिर लागिराख्नु भएको छ, कसरी टाइम दिन सक्नुहुन्छ तपाईँले चाहिँ?
यस्तो क्या टाइम दिन। अब मेरो लगत्तै 2-3 दिनपछि सुटिङ छ होइन। अहिले एनटिभीको अब भनिहालौँ न होइन, आफ्नो चान्स दिइहालौँ। नेपाल टेलिभिजनमा हरेक शनिबार कमेडी होस्टेल मेरो सिरियल आउँछ होइन, अहिले प्रोग्राम आउँछ अहिले, अनि सिरियल मेरो हजुर कमेडी होस्टेल हेर्न नभुल्नु होला। र अहिले चाहिँ के भने अब टाइमको भन्दाखेरि अलिकति मैले बिजनेस चाहिँ गर्नु पर्दो रहेछ कि, किनभने एउटातिर मात्र हात हाल्यो भने फेरि त्यो ब्यालेन्स पनि नमिल्ने कि, फेरि त्यतातिरको पैसाले नपुग्ला कि जस्तो हुने। अनि फेरि बच्चादेखिको एउटा बिजनेस वुमेन बन्ने इच्छा, बिजनेस त सानो सानो ठुलो बिजनेस त बिजनेस हुन्छ नि त होइन।
त्यो पुरा भयो।
अब यो बिजनेसमा चाहिँ तपाईँले बिजनेस गरिराख्नु भएको छ, पक्कै पनि साथ सपोर्ट गर्ने मान्छेहरू त तपाईँको फ्यामिलीमा छ, स्पेसली अब दर्शकहरूको आफ्नो सपोर्ट छँदैछ। फ्यामिलीमा चाहिँ भर्खर मात्रै कुरा पनि गरिहालेँ, बिहे पनि धेरै भएको छैन, बिहे गरे पछाडि चाहिँ बिहे गरे हजुर
फ्यामिलीमा आफ्टर म्यारिज चाहिँ होइन हस्बेन्डको सपोर्ट चाहिँ धेरै छ। हस्बेन्डले सपोर्ट नगरेको भए चाहिँ हुँदैन थियो केही पनि कुरा। हस्बेन्ड साथसाथै मेरो चाहिँ फ्यामिलीमा सासु ससुराले नै एकदम सपोर्ट गर्नुभएको क्या, गर्नुपर्छ बुहारी भनेर चाहिँ उहाँले चाहिँ एउटा हिम्मत दिएपछि चाहिँ होइन अब अर्का घरको यसरी त गाह्रो हुन्छ नि त, यो नगर त्यो नगर भन्ने हुन्छ, तर बिहा भइसकेपछि चाहिँ अनि हस्बेन्डले चाहिँ धेरै सपोर्ट गरे हो क्या।
भनेपछि अहिले चाहिँ तपाईँको हस्बेन्डलाई मेरो बिनाजुलाई देख्नु
हस्बेन्ड अहिले यो मिडिया यसरी नै ओपनिङमा मिडिया आउँछ अहिले हुनु न, अहिले बाहिर जानुभएको छ, आएपछि पक्कै पनि म भेटाउने छु।
भएको छ, कतै हुनुहुन्छ क्या? अब कस्तो भइरहेको छ व्यापार, कस्तो भइरहेको छ मतलब सुरुको दिनमा चाहिँ?
स्टार्टिङदेखि नै अब राम्रो भइरहेछ, अब कति कलेक्सन चाहिँ नभनौँ होइन, राम्रो भइरहेछ। अहिले चाहिँ अब आउँदै हुनुहुन्छ त सबैजना चाहिँ अब टाइमिङमा आइराख्नु भएको छ कि, अनि त्यही भएर अहिले यहाँ आइरहनु छ, तपाईँसँग बोल्दा बोल्दै तपाईँ मैले टाइम पनि दिन पुगिरहेको छैन कि।
तपाईँ बिजी हुनुहुन्छ, एकछिन पछाडि फेरि पनि कुराकानी गर्नेछु। तपाईँको सानो डायलग पनि हामी सुन्नेछौँ रमाइलो तरिकाले। अहिले चाहिँ हाम्रो यहाँ कस्टमर हुनुहुन्छ, हामी उहाँसँग कुराकानी गर्छौँ है। दर्शकबिन हामी यति बेला भुनियाको जुन पसलमा छौँ र यहाँ कस्टमर हुनुहुन्छ, यहाँ केही किन्न आउँदै हुनुहुन्छ, आउनु भएको छ। दिदी हजुरलाई स्वागत छ। हजुरलाई
धन्यवाद।
के छ, सन्चै हुनुहुन्छ?
हजुर सन्चै।
अनि आफूलाई चाहिएको सामान पाउनुभयो यहाँ?
पाएँ।
के किन्न चाहिँ आउनुभएको थियो यहाँ?
म कस्मेटिक सामान हो, अनि यो बाथरुममा लगाउने जुत्ता, अनि फेस वास, यस्तै सामानहरू
कसरी थाहा पाउनुभयो यहाँ चाहिँ पसल खुलेको छ, कस्मेटिक पसल भनेर?
हिँड्दै गरेको देखेँ, अनि चिन्या जान्या मान्छेले खोलेको देखेर झन् अनि खुसी लाग्यो।
भनेपछि हाम्रो भुनिया दिदीलाई चाहिँ पहिलेदेखि चिन्नुहुन्छ है? चिन्नुहुन्छ?
यहीँ देखेको
ए केमा देख्नुभयो यहीँ, मतलब देख्नुभयो कि टेलिभिजन?
होइन, मैले टिभीमा देखेको थिएँ, सिरियलहरूमा देखेको थिएँ, पहिला टाकाटुकोमा देखेको थिएँ, मेरी बादशाहीमा देखेको थिएँ, अनि त्यहाँबाट अहिले यहाँ देखेर खुसी लागेर।
हजुर हजुर।
अनि
अनि त्यसपछि अब आफ्नो मान्छेले हुन्छ नि मिठो बोली बोली धेरै पैसा लिन्छ भन्ने पनि छ कि, यहाँ तपाईँलाई भुनिया दिदीले धेरै पैसा त लिनु भएन नि
छैन, त्यस्तो छैन, ठिक्क मिलाएर दिएको छ, राम्रो छ।
है? भनेपछि अरूलाई पनि तपाईँले रिकमेन्ड गर्नुहुन्छ यहाँ आउनको लागि होइन?
गर्छु अब। हो।
अनि हाम्रो उता पनि हुनुहुन्छ, उहाँसँग पनि कुराकानी गर्छु। एकदमै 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 क्युट देखिनु भएको छ उहाँ है, सायद भुनिया दिदीको कमालको कारणले गर्दा होला यहाँ किनेर पनि मेकअप गरिसकेको जस्तो छ। के छ, स्वागत छ हजुरलाई।
हजुर thank you.
अनि के छ नाम चाहिँ के भनिदिनुहोस् न?
नाम मेरो मन्जरी।
मन्जरी। तपाईँको नामबाट त फिल्म पनि बनिसकेको छ, थाहा छ?
हजुर हजुर।
फिल्म हेर्नुभयो?
हेरेको छैन,
कस्तो लाग्यो फिल्म हेरेको छैन है?
एक फाटो फुटो मात्रै हेर्छु नेपाली फिल्म।
आज अब हरिसा दिदी जुन भुनियाको तपाईँ पसल अगाडि हुनुहुन्छ, पक्कै पनि केही किन्नको लागि आउनु भएको छ, के किन्नुभयो र?
स्याम्पू, हेयर स्प्रे, स्लिपर, अनि त्यसपछि क्रिम पनि किनेको छु, सनब्लक क्रिम किनेको छु, अनि पर्फ्युम किनेको छु, टिका चोरापोते सबै किनेको छु।
हजुर
म म्यारिड भएको कारणले गर्दा टिका चोरापोते सबै किनिरहेको छु।
हजुर। भनेपछि हजुरलाई अब यहाँ जुन भुनिया दिदीले दिएको सामानहरू चाहिँ अनि त्यसपछि प्राइस जुन रिकमेन्ड गर्नुभएको छ नि सबै मन पर्यो हजुरलाई?
हजुर सबै मनपर्छ, डिस्काउन्ट पनि दिएको छ मलाई यसमा।
कति पर्सेन्ट डिस्काउन्ट दिनुभएको छ?
पर्सेन्ट त थाहा भएन, अब यहाँनिर आएकोबाट चाहिँ मलाई अलिअलि चाहिँ दिनुभएको छ, जे होस् थोरतिर दिनुभएको छ, डिस्काउन्टै दिनुभएको छ।
हेरिराख्नु भएको दर्शकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ?
भुनिया दिदीको पसलमा आइदिनुहोस्, किनिदिनुहोस्।
भुनिया दिदीको पाराले भन्नु नि त एकछिन ल।
मलाई त्यो चाहिँ आउँदैन।
यो चाहिँ भुनिया दिदीलाई सोध्नुपर्छ।
नै यो चाहिँ भुनिया दिदीलाई सोध्नुपर्छ, मलाई आउँदैन यो चाहिँ होइन। आइदिनुहोस्, किनिदिनुहोस्, भर्खर पसल खोलेर चाहिँ एप्रिसिएट गरिदिनुहोस् भन्न चाहन्छु।
अनि भुनिया दिदीको चाहिँ तपाईँलाई के मनपर्छ? पसल बाहेक, पसल त मनै पर्छ अब, किनकि डिस्काउन्ट दिइसक्नु भएको छ, अरू त्यो बाहेक चाहिँ अरू के मनपर्छ?
अब सबै मनपर्छ, मेरो झन् दिदी नै भयो होइन, मेरो हजुर हजुर
ए हजुरको आफ्नै दिदी हो? फेस पनि मिल्दो रहेछ
मिल्छ होला, आफै सबै मनपर्छ। अब सिरियल पनि सबै मनपर्छ, उसको म्युजिक भिडियोदेखि लिएर सबै थोक मनपर्छ मलाई होइन। अब आफ्नो भएपछि मनपर्छ भन्छ होला मान्छेले, त्यही पनि कामको एप्रिसिएट चाहिँ गर्नुपर्छ जस्तो लाग्छ मलाई होइन। नयाँ पसल खोलिरहेछ, त्यही भएर म पनि बबरमलदेखि आएको यहाँनिर कस्टमर भएर।
है।
हजुर
हस्, thank you so much हजुरलाई। मोटी दिदी बस्नु भएको छ, उहाँसँग कुरा गर्छौँ। दिदी स्वागत छ हजुरलाई।
नमस्ते।
अनि के छ, सन्चै हुनुहुन्छ?
हजुर एकदम सन्चै।
दिदीले चाहिँ खासै हेर्दाखेरि चाहिँ मेकअप गर्नु जस्तो लागेन, त्यही पनि आउनु भएको छ पसल। कसको लागि किन आउनुभएको थियो?
म आफ्नै लागि हो, साधारण साधारण क्रिम त लाउनै पर्यो नि।
जस भुनिया दिदीको पसल भएपछि चाहिँ अब मेकअप गर्नुपर्छ भन्ने माइन्डमा आइसकेको छैन?
मेकअप भन्दा पनि अब साधारण।
अनि तपाईँले एउटा मात्रै सामान किन्नु भएको छ है, अरूले चाहिँ धेरै सामान किन्नु भएको छ, तपाईँ अलिकति
मैले म भर्खर आउँदैछु।
अब पनि किन्दै हुनुहुन्छ है? ल ल हाम्रै अगाडि किन्नुहोस् न त, के के किन्नु?
किन्ने सुरसारमा। हस्, अब के किन्ने
ल किन्नुहोस्।
एक दुईवटा दिदी
हेर्न पर्यो।
ल भुनिया दिदी, ल उहाँलाई चाहिँ अहिले भर्खर व्यापार गरिदिनु भयो मैले। ल के चाहियो हजुरलाई भन्नुहोस् ल। एकदम सस्तोमा होइन, एकदम सस्तोमा तपाईँलाई चाहिँ अब
एकदम भारी डिस्काउन्टमा।
क्लिपिङ दिनु पर्यो है भाउजू।
हामीसँग किनभने प्रडक्ट आइसकेको छ कि।
अन्त
गार्नियरको निकाल्नु पर्ला,
हुन्छ हुन्छ निकाल्नु।
अब पहिलोचोटि हेयर कलर पनि गर्नु पर्यो होइन जिन्दगीमा।
त्यसो नभन्नु
गार्नियरको।
होइन होइन, के अरे हरिसाको पसलमा किनेर एउटा पहिलोचोटि हेयर कलर गर्दैछु म। अहिलेसम्म मैले हेयर कलर गरेको छैन।
भनेपछि फर the first time नेपालमा चाहिँ उहाँले चाहिँ हरिसा दिदीको पसलबाट सामान किनेर चाहिँ हेयर कलर गर्दै हुनुहुन्छ है। हेर्नुहोस्, राम्रो छ, हेर्नुहोस् जनताहरू उहाँलाई।
आजसम्म मैले लगाएकै छैन हेयर कलर, त्यही भएर पहिलोचोटि।
भनेपछि अब हरिसा दिदीको कुरा गरौँ न, हाम्रो भुनिया दिदीलाई कसरी चिन्नु भएको छ तपाईँले?
हजुर, सिरियल हेरेर मेरी बास चाहिँ
कसरी चिन्नुहुन्छ? भुनिया दिदीको एउटा एक्टिङ गर्न आउँछ कुनै?
आउँदैन मलाई, त्यस्तो एक्टिङ केही पनि आउँदैन।
भुनिया दिदीको एक्टिङ हेर्न मन लाग्छ हजुरलाई अहिले? लाग्छ?
खै ऊ पसलमा व्यस्त छ,
एकछिन भयो, मैले रिक्वेस्ट गरेँ भने उहाँले देखाउनुहुन्छ एक्टिङ। हेर्न चाहनुहुन्छ तपाईँले?
हुन्छ।
ल दिदी, ल एउटा हाम्रो कस्टमरलाई एक्टिङ देखाएरै भए पनि बेच्नु पर्यो।
एक्टिङ भन्दा नि अब सबैले हेरिराख्नु भएको छ, मेरो डाइलेग त सबैलाई थाहा छैन, तर सब
अब अलिकति नयाँ डायलग सुनाउँ कि अलिकति मजा आउँछ कि?
नयाँ डाइलेग। अरे धुर्मुसवा कति सुन्तली सुन्तली भन्छस् रे कि हामी मरेको छ काल रात हामीले तेरो सपनामा देखल बा।
दर्शकबिन, भुनियाको तपाईँले एक्टिङ त थोरै देखिसक्नु भएको छ, तर अब यो पसल सम्बन्धी विशेष हुन्छ नि, अब कस्टमरलाई चाहिँ तपाईँले त्यही पारामा चाहिँ बोलाउनु पर्यो भने कसरी बोलाउनुहुन्छ तपाईँले? यस थोरै नयाँ पनि देखिनेछ यो पनि।
बोलाउनु पर्दाखेरि हामीले अहिले भर्खर भर्खर नयाँ कस्मेटिक के भन्छ, हामी त तराईको मान्छे, अलिअलि अङ्ग्रेजी हामी सिकेर कस्मेटिक पसल खोलेको छु। त आज हाम्रो ओपनिङ छ। जति पनि ओ लाली पाउडर लगाएर गोरी हुनुहुन्छ नि, हामी पनि धेरै काली त्यो जमानामा। अहिले हामी ओले के भन्छ फेयर एन्ड लभली ओली लगाएर चिटिक चाटेबाट राम्री बनाएको छु। तपाईँहरूलाई पनि हामी जस्तो राम्री बन्नु छ, ओ राम्रो एकदम ब्युटिफुल बन्नु छ भने तपाईँ हाम्रो भुनियाको दुनियाँमा यो कस्मेटिक सप लिन सपमा आउनुहोस्।
पक्कै पनि धेरै खुसी लाग्यो भुनिया दिदीसँग भेट भयो। अनि भुनिया दिदीले यो नयाँ बिजनेस स्टार्ट गर्नुभएको छ। अब मतलब यो नेपाली कलाकारिता क्षेत्रमा मात्रै त धेरै पैसा छैन, त्यसमा साइडमा चाहिँ आफूले यो गर्न खोज्यो भने भोलि भुनिया दिदीको धेरै कुराहरू क्रिएसन पनि निक्लिन सक्छ। अब नयाँ नयाँ कुरा पनि आउँदैछ नेपाल टेलिभिजनबाट भनिहाल्नु भयो हजुरले। त्यस पछाडि अब मोडलिङ पनि गर्नुहोस् तपाईँले है, सबैतिर अब यो हात हाल्नु भएको छ, अलराउन्डर काम गर्नुभएको छ, स्टेज पर्फर्मेन्स पनि गर्नुहुन्छ। अब कतिको स्टेजमा कतिको बिजी हुनुहुन्छ अहिले चाहिँ?
स्टेजमा भन्दा पनि अब स्पेसली अब टाइम आयो क्या, अब भ्यालेन्टाइन डे आयो होइन, त्यसपछि न्यु इयर आयो, अब यो अब मेरो चाहिँ पैसा कमाउने बेला चाहिँ अब आइरहेको छ क्या। अनि त्यही भएर अब यो बिजनेस हो, यो बिजनेस पनि राम्रो रहेछ है। मैले नि फर्स्ट टाइम गरेँ होइन, मान्छेले चाहिँ कुनै पनि चिज चाहिँ स्टार्टिङमा चाहिँ नआए पनि डराउनु चाहिँ हुँदो रहेछ क्या, हतोत्साहित हुनु हुँदो रहेछ क्या। मैले चाहिँ त्यो चिज पाएँ क्या। अनि मैले स्टार्टिङ गरेको राम्रो, वरिपरिको पब्लिक सपोर्ट पनि छ क्या मलाई चाहिँ। अब यहीँ पार्लर छ होइन, यहीँ अगाडि हुनुहुन्छ, सबैले सपोर्ट गर्नुहुन्छ क्या मलाई। अब यताको जुन अब एकदमै राम्रो लाग्यो क्या मलाई, अगाडि पसल छ, खानेको पसल छ, यता पार्लर छ होइन, उहाँहरूले पनि कस्टमर ल्याइदिनुहुन्छ क्या, यो गर्नुहोस् त्यो गर्नुहोस्। कति चिज त घाटा खाएँ क्या सुरुमा बेच्न नजानेर क्या। स्टार्टिङमा अब आफूलाई परेको प्राइसभन्दा अब 15 रुपियाँ 20 रुपियाँ कम दिएँ होइन, त्यो जानिनँ क्या मलाई कति के भन्ने कुरा थाहा पाइनँ। अनि तर त्यो चिज आफूले भोगेपछि होइन त्यो चिज थाहा हुँदो रहेछ क्या। तर अहिले बिजनेस हो होइन, स्टार्टिङ हुँदैछ अब, तर पनि अब स्टार्टिङ अब गर्दै जाँदाखेरि चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ। यसलाई म पछि बिग बनाउने हो कि
भनेपछि अब दिदीको सोचाइ चाहिँ एकदम मनपर्छ मलाई, किनभने दिदी एउटा सेलिब्रिटी भइसक्यो मान्छे। कतिपय सेलिब्रिटीहरूले के गर्छ भने यस्तो पसलहरूमा काम गर्नु हुँदैन, मतलब आफू पसल खोल्नु हुँदैन होइन, आफ्नो एउटा छुट्टै इमेज बनिसकेको छ भनेर मान्छेले हुन्छ नि आफू नै ठुलो घमण्डी टाइपको हुन्छ नि, कामलाई सानो सोचिरहेको हुन्छ। तपाईँले चाहिँ स्टार्ट तपाईँले सानैबाट गर्नुभएको छ, तैपनि अब तपाईँको प्लान चाहिँ एकदम ठुलो छ होइन?
सोच भनेको सियो भएर पस्ने नि फाली भएर निक्लिने क्या। किनभने हेर्नु कस्तो हुन्छ नि, जन्मिने सबैजना मान्छे पर्फेक्ट भएर जन्मेको हुँदैन क्या। मैले यहाँ यति यो सानो पसल हुन्छ नि 10-12 लाखको सामान यहीँ हालेको छु क्या। अब 12 लाख पनि not a joke नि त होइन। यो स्टार्टिङमा चाहिँ मैले अब म माइनसमा छु अहिले, माइनसबाट 0, 0बाट 1 हुने हो नि त। अनि काम गर्नको लागि चाहिँ कहिले लाज मान्नु हुँदैन क्या। जब अडियन्सलाई म भन्छु, किनभने काम गर्नको जब हामीले काम गर्न चाहिँ लाज मान्छौँ नि, यो सेलिब्रिटी आफ्नो ठाउँमा छु नि म होइन, सेलिब्रिटी आफ्नो ठाउँमा छु, एउटा बुहारी आफ्नो ठाउँमा छु, छोरी आफ्नो ठाउँमा छु। त्यो सबै चिजलाई चाहिँ एउटा चाहिँ मेन्टेन गरेर अनि मैले एउटा काम स्टार्ट गरेको छु क्या। I hope कि मेरो यो बिजनेसले भोलिको दिनमा राम्रो चाहिँ मार्केट लिन्छ जस्तो लाग्छ कि मलाई।
Thank you so much दिदी, कुराकानी गरिदिनु भयो, उमङ्ग टिभीसम्म आइदिनु भएकोमा। र तपाईँको जुन यो पसल छैन नि, बिजनेस एकदम राम्रो तरिकाले अगाडि ग्रो अप होस्, तपाईँलाई उतातिर हुन्छ त्यो मिडिया लाइनतिर पनि राम्रो होस्।
मेरो टार्गेट भनेको चाहिँ अब यो बिजनेस साथै फ्युचरमा म चाहिँ एज अ प्रोड्युसर म बन्ने छु होइन। अहिले पनि ठुलो कुरा होइन, तर किनभने प्रोड्युसर बन्नको लागि त क्यास त धेरै हुनुपर्छ नि त। अनि मेरो आफ्नो च्यानल आइएमजी एउटा अफिस पनि छ होइन। यदि कलाकार बन्ने इच्छुक, यदि इन्ट्रेस्टेड हुनुहुन्छ, यदि मुभीमा धेरै अब भिडियोमा कुनै पनि काममा इन्ट्रेस्टेड हुनुहुन्छ भने च्यानल आइएमजी मेरो अफिस छ होइन, त्यहाँ पनि आउनुहोस्। अनि हाम्रो अब काम भइरहेछ होइन, नयाँ नयाँलाई हामीले चाहिँ धेरै चान्स दिइरहेको हुन्छ क्या, काम नपाएको मान्छेहरूलाई। अर्को कुरा यो मेरो एउटा आफ्नो अफिस छ, अनि यो एउटा बिजनेस भइहाल्यो, अनि कलाकार त आफ्नो ठाउँमा छ, अनि एउटा गृहिणी पनि हो क्या म, सबैतिर टाइम मिलाउनु पर्छ नि त। तर म के भन्छु भने काम गर्नको लागि मान्छेले म यस्तो म उस्तो नभनिकन सानो हुन्छ नि के भन्छ अब थोपा थोपा मिलेर समुद्र बन्छ नि त होइन। स्टार्टिङदेखि नै राम्रो गऱ्यो भने चाहिँ I hope कि राम्रो हुन्छ जस्तो लाग्छ क्या मलाई। किनभने मैले आज ओपनिङ एकदम हेर्न सिम्पल तरिकाले गरेको छ, केही पनि गरेको छैन मैले। मान्छेलाई यस्तो ए त्यो देखावटी हुन्छ नि, देखावटी नगर्ने कि आफ्नो हैसियत आफ्नो क्षमताले जति सक्छ त्यसरी काम गऱ्यो भने चाहिँ अवश्य सक्सेस हुन्छ।
Thank you दिदी। अब तपाईँसँग कुराकानी भयो, म अहिले छुट्टिन चाहन्छु। तपाईँ पनि एकदम बिजी हुनुहुन्छ, आज फर्स्ट ओपनिङ गर्नुभएको छ, धेरै कस्टमर आउनु भएको छ। कस्टमरको कुराकानी गर्दाखेरि चाहिँ यहाँ एउटा कस्टमर देखाएको छु मैले, उहाँलाई चाहिँ उहाँसँग कुराकानी गर्छु है। हजुरको नाम चाहिँ?
मेरो नाम चाहिँ सपन श्रेष्ठ।
हजुर, घर चाहिँ हजुरको?
मेरो सुनसरी। यसो घुम्दै घुम्दै आउँदाखेरि अब यहाँ दिदीलाई भेट्नुपर्ने काम पनि थियो, अनि यसो हेरेको नयाँ पसल पनि खोल्नु भएको रहेछ अनि
ए हजुर, भनेपछि हाम्रो यहाँ लेडिजको लागि मात्र नभइकन जेन्ट्सको लागि पनि सबै पाउँछ कस्मेटिक होइन?
पाउँछ।
के किन्नुभएको हजुरले राम्रो बन्नको लागि?
इमामी फेयर एन्ड ह्यान्डसम भन्ने यो चाहिँ अहिले
यो लगाएपछि त केटीहरू त लास्ट फिदा हुन्छ भन्ने सुनेको छु नि।
होइन, त्यो पनि होला होइन। अब यो जाडो समयमा होइन हातहरू फुट्छन्, अब यो गालाहरू फुट्छन्, धुलो अहिले काठमाडौँमा फेरि त्यस्तै धुलोहरू छ, त्यसको सेफ्टी पनि यसले अब फेयर एन्ड ह्यान्डसमले सेफ्टी पनि गर्छ, धुलोबाट बचाउँछ होइन।
अनि काठमाडौँ चाहिँ तपाईँ किन आउनुभएको?
म चाहिँ अहिले गीत रेकर्ड गर्न लागेको होइन।
भनेपछि तपाईँ गायक पनि हो है, मतलब हुँदै गरेको गायक। अब दिदीको पसलमा आइसके पछाडि होइन सेलिब्रिटीहरू नै बढी ज्यादा देखिरहेको हुन्छु मैले। कोही मिडियाको मान्छे किन्न आइरहेको हुनुहुन्छ, कोही चाहिँ गायक, कोही गायिका, कोही नायिका होइन आइराख्नु भएको छ। यहाँ हाम्रो गायक भाइसँग भेटेको छु, पक्कै पनि नयाँ गायक हुनुहुन्छ तपाईँ। एकचोटि हाम्रो दर्शकहरूलाई तपाईँको स्वर सुनाउनु मिल्छ होला?
अहिले अलिक बिरामी पनि छु होइन, तैपनि म अब होइन, म त्यस्तो खाले होइन, भर्खर स्टार्टिङ गर्दैछु।
सबै ठुल्ठुलो गायकले त्यही भन्छन्। स्टार्टिङ गर्दै हुनुहुन्छ ल,
आउनुभयो।
मेरो आफ्नै गीत कमल खत्रीको शब्द सङ्गीतमा।
तपाईँको आफ्नै गीत।
हजुर। सुरुमै जादु छ, सुरुमै जादु छ, तिमलाई देखेर, तिमलाई देखेर मुटु किन धड्किन्छ, तिम्रो हेराइमा मात लाग्ने क्या बात छ, सुरुमै जादु छ, सुरुमै जादु छ।
धेरै मिठो स्वर लाग्यो हजुरको, एकदमै तपाईँको आवाज पनि सुन्न पाइयो। हरिसा दिदीको पसलमा चाहिँ तपाईँ किन्न भनेर आउनु भएको छ, कतिको सन्तुष्टि भयो तपाईँलाई?
जोस यहाँनिर अन्तभन्दा सस्तो पाइने रहेछ होइन, जोस सन्तुष्टि नै छु।
हरिसा दिदीलाई के भन्न चाहनुहुन्छ? तपाईँको गीत सुनेर हरिसा दिदी पनि एकदमै मजा लिइराख्नु भएको थियो।
उहाँले त मलाई ब्याक सपोर्ट नै गरिराख्नु भएको छ होइन। उहाँ पूर्व यहाँबाट काठमाडौँबाट पूर्व जाँदा पनि मलाई उहाँको घरमा बोलाउनु भयो र मैले स्टेज पाएको थिइनँ त्यतिखेर दिदीले मलाई इटरा भन्नेदेखि उता तलसम्म उहाँले उहाँकै प्रोग्राममा पनि मलाई सामिल गराउनु भयो। जोस धेरै सपोर्ट गर्नुभएको छ दिदीले।
तपाईँसँग भेट भयो, खुसी लाग्यो। तपाईँको साङ्गीतिक करियर एकदम अगाडि बढोस्। दिदीलाई यसरी नै माया गर्दै गर्नु होला है, दिदीको पसलमा आउँदै गर्नु होला है। हस्, thank you हजुरलाई। दर्शक पनि यति दिनसम्म हामीलाई हेरेर साथ दिनुभयो। हरिसा दिदी जुन भुनियाको नामले एकदम चिरपरिचित हुनुहुन्छ, उहाँको पसलमा आयौँ, उहाँसँग कुराकानी गऱ्यौँ, धेरै रमाइलो भयो। तपाईँले यो भिडियो लास्टमा हेरिदिनु भएकोमा thank you so much. र दिदीलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु र छुट्टिन चाहन्छु। तपाईँको यो जुन काम हो एकदम अगाडि बढोस्, तपाईँले सोचेको कुराहरू सबै पुरा होस्, अनि धेरै म्युजिक भिडियोहरूमा खेल्नु होला, अझै पनि धेरै कलाकारितामा अझै अगाडि बढ्नु होला।
Thank you.
Thank you so much दिदी।
उमङ्ग चाहिँ टिभीलाई यसरी माया गरिदिनुहोस् अनि यसलाई लाइक कमेन्ट सब्सक्राइब गरेर चाहिँ नबिर्सिनु होला। अनि यसरी नै हाम्रो क्यामेराम्यान भाइ अनि चाहिँ प्रस्तुतकर्ता पारस भाइलाई अलिकति सो सबैलाई माया गरिदिनु होला।
आफ्नो मान्छेको नाम अलिकति गाह्रो
अनि it's my request होइन, काम सानो हुँदैन, मान्छेले मिहिनेत गर्नुपर्छ, मिहिनेत गरेर मान्छे सक्सेसफुल हुन्छ भनेर चाहन्छु। Thank you so much.
हस्, welcome.
हामीले त यो उमङ्ग टिभीलाई जमानामा सब्सक्राइब गरेको छु, तपाईँहरूले बिर्सिनु भयो के? त्यो उमङ्ग टिभीलाई लाइक कमेन्ट सब्सक्राइब भन्छ नि, त्यो सबै गर्नु होला। जसले लाइक कमेन्ट सब्सक्राइब गर्छ नि त भुनियाले सबैलाई I love you भन्छ। Thank you.